दाल बसाएको आधै मरिसक्यो। चारो काटेर दिनुपर्ने छ। खै भोक लागेन? छैन, कहाँ हराएर जान त अनि।
कपाल पनि कोरेकै छैन यसले।
कपाल कहाँ कोर्छ त, खेल्नुमा बिजी छ अनि। भित्र अन्डा केलाइदियो बहिनीलाई कहिले पछि खाजा खानु। होइन, भोक लाग्यो त बिहानै भनेको त अनि के हराएको अनि? चौगनले भात बसा होला हौ, नाङ्लोमा चाहिँ चामल अलिक राम्रो हेरेर।
है मन्दा।
म चामल भात बसाउँछु अनि बाख्रा निकाल्छु नि त। चारो पनि काट्नु, यसले केही गर्नु जान्दैन नि त, चारो काट्नु पनि जान्दैन। मेरो नाङ्लो पर छ नि त। ल। बाँधिदिनु नि हौ त्यसको कपाल।
10 बजीदेखि उता घाम लाग्छ अरे।
कसले भनेको?
जिमीले भने।
के भनेर?
होइन, त्यसले मलाई त्यस्तो भन्दै थियो कि सोध्नु भयो घरमा।
खै लबरहरू भएको कहाँ हाल्यो, मलाई पनि थाहा छैन।
तलमाथि छ है।
के गर्नु यो? के भयो? हुन्छ, खानु पर्यो नि त। ओ चौगनले 7:30 भनिस्, मैले 7:30 बसाएँ, कुकरमा पाक्छ कि। त्यही भएर त अस्ति कहिले एक दिन काँचो काँचो थियो भात। कसले काँचो काँचो बनाउनु लागेको, कसले पो कच्चा बोक्नु लाग्यो, कच्चा। अनि त्यहाँ चामल देख्दैन कि क्या भुइँमा दिएको, खोइ के पो सुरसुर गरेको यिनीहरू। सन भित्र गएर कुकरको बिर्को लेले। चामल पनि त खाँदैन आज त, कति मातेको छ कुखुराहरू पनि। सन्तै छ होला नि सन्चै। घाम त लाग्छ त।
कस्तो पानी परोस् भनेको।
पानी पानी पर्दा तँलाई त के त अनि, तेरो त केही छैन, सुँगुर बाख्रा पनि छैन।
छ त मेरो। मान्छेहरू
भात सिकिलाएर एक घन्टा लाग्ने रहेछ।
कपाल त्यो त बाँध्नु पर्ने।
भात।
हाल्नु।
तातो छ त नि। ठुलो ठुलो पनि होइन, ठिक ठिक कहिले न मसिनो पनि होइन। काटेर पकाइहाल्छु। जन होमवर्क गर्नु गएको।
होइन।
एकछिन न, एकछिन बस्नु। सबै बाल ल ल।
किन रुको?
ल, किन रुको अरे? कोरी कोरी हेर्दा ल।
दाल त अघि पाकेको नि।
टमाटर पनि काट्दै ए त्यो प्याज टमाटर पनि काट्दै गर्दा नि यो चक्कु पो मसँग रहेछ, छोडिदिएछु। अब अन्डा मात्रै पनि पकाउँदा हुँदैन।
त्यो चाहिँ कहाँ छ खानु?
त्यहाँ आगो चाहिँ लाउँदै गर्नु। यस्तो चाहिँ चाहिएन दिनु। त्यसै पो अरूले काम गरिदिन्छ होला आएर।
गरिदिन्छ त मैले भनेको थिएँ।
अब उसिन खानु अन्डा अम्लेट बनाउनु। होइन, हौ धुलिसो त धुवा मात्रै त निस्किनेछ त नि, धुवाको गोलो। आलुमा त तेल थोरै भएको, थोरै त तेल धेरै खानु हुँदैन।
सबै माटो हालेर।
यसले त लसुन त पिसेन रहेछ नि, पत्ता त ल्याएको थिएँ। अब कहाँ पिस्यो यो? अब चर्को लाउँछु, साबुनले नुहाइ लाउँदैन। आफै पाकिबस्छ। अब यो 10-15 मिनट लाग्छ पाक्नु। लु धन्दा मन्दा सक्यो भने यहाँ तरकारी हेर्दै गर्ने, म चारो दिन्छु सुँगुरलाई। सुनेको होला नि काम, यहाँ पनि हेर्दै गर्ने। यसरी बसाएको रहेछ नि, कहाँ पाक्छ त यो, कहाँ सुन्छ त हौ? अलिक धुना सुना लगाउनु। अब तिमीहरूलाई डह्रो ल्याइदियो। ओ यसरी अनुहार निकाल्छ, मलाई यस्तो रिस उठ्छ कि यिनीहरूको बेहोरा देख्दा पनि। होइन, न अनुहार ननिकाल्दा चाहिँ खानु पाउँदैन कि क्या हो? अब तँलाई त भरे मात्रै, अहिले भर्खर खाएको के त्यसले अलि भरे मात्रै दिनु, 12 बजीतिर ल। मात्रै हो, फेरि बल त फेरि।
काट्छु पो भन्दैछु, के भएको अन्डा दिन्छु भने। खेल्नु जाऊ न त। त्यही त, यिनीहरूले खाँदैनन् पनि, केही नहाले सादा पकाइदिन्छु, हामी मात्र हो। त्यो कहाँ चढेको हेर्नु न तल बाँदरले। ओ तातो छ त हौ। आज यो कान्छी त्यो टिनको साह्रो गन्डाङ गन्डाङ हामीले यति मात्रै अहिले मसिनो अन्डा त कति पनि हुँदैन क्या।
मलाई सादा पकाइदिनु।
सादै पकाइदिन्छु हौ, सादा। गएर साह्रो आगो चर्को भयो नि त।
धेरै ठुलो भयो भने त पल्टिनु गाह्रो हुन्छ।
थालले रहेछ। तेल थोरै भएछ नानी, त्यत्रो हालेको बाबाले धेरै हुन्छ भन्दै थियो नि। सकिसक्यो। Thank you. होइन त्यसलाई चाहिँ किन हल्लाउनु पर्छ त्यत्रो ठुलोलाई? ल मेरो छोरीले कच्चा खाने अरे। अब एउटा
सबैको फाल्टै फाल्टै टेस्ट छ क्या। ए भयो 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 भयो, छोड छोड छोड।
के गर्नु पिङ पिङ भएको छ हौ, पिङ भएको।
एक हो।
अर्कै थालमा राख्दा पनि हुन्छ होला त।
एक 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 खाने।
साउले यो कितलीमा पानी थाप, एउटा अन्डा लिएर बस्छ।
राम।
ओइ
के हो त्यहाँ के यस्तो देखाएको छ त?
के जस्तो ए उयो यो पछि
यो त यस्तो पनि खानु लागेको।
खान्छ त हौ, लु छिटो खाऊ।
तातो भयो।
आज त सबैमा नुन कम्ती भएको छ। दाल तरकारी।